कोट। नगर। हामी चाहिँ नगरकोट घुम्न आएको, अब जान लागेको रानी पुल। यहाँ चाहिँ लामो ठुलो पुल छ है त। के छ अरे जङ्गलमा? ए, मेरो छोरीको खुसी, कति रमाइलो गरेछु, रमाइलो लागेको छ उसलाई। कहाँ घुम्न आएको छोरी हामी? कहाँ घुम्न आएको? माछा पोखरी हो यो? होइन नि, नगरकोट छोरी, नगरकोट घुम्न आएको होइन? ल जाऊँ, अब कताबाट जाने हो देखाऊ। यतैबाट हो? ल। अब हामी जाँदैछौँ रानी पुल। हेर्नुहोस्, यति ठुलो, यति लामो छ कि। छोरा अगाडि हिँड। ओइ, कहाँ हो यो? छोरी आऊ बाबा। छोरीलाई समाउनु बुढो। यति लामो पारीसम्म छ यो पुल। हेर्नुहोस्, यही हो रानी पुल भनेको, यही हो साथीहरू। अब हामी यो पुल पारीसम्म जान सक्ने हो कि नसक्ने हो यो पुलमा? ल हिँड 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 न छोरो, सक्दैनौ तिमी, सक्दैनौ। ममलाई डर लागिसक्यो, तिमी के जान्छौ? हेर्नु त, यहाँसम्म भनेको टेर्दैन अनि। यता यता ल हिँड। हेर्नु है त साथीहरू, म तपाईँलाई पुरै देखाउँछु यो पुल कतिसम्म लामो छ यो पुल भनेदेखि। ऊ पारी पुग्नु पारी देखिरहनु भएको छ तपाईँहरूले। आऊ मम्मी, ओइ आमा, यहाँ हेर्नुहोस् त, कस्तो गहिरोमा, यति उचाइमा छ यो पुल। आमामामा, हेर्नुहोस् त, वन चाहिँ खतरा हो क्या है। आमामामा, हेर्न कस्तो राम्रो, खतरा रहेछ खतरा। ल ओइ हल्लिन्छ त यो पुल त फेरि। आमामामामा, यो अब साँच्चै नै कस्तो डर पो लाग्यो त यहीँ आइपुग्दा नि। ए ल हेर्न, हाम्रो दिदी डराएर यहाँ फेरि जात्रा छ। वाउ, तर मैले भिडियो बनाएन नि दिदी। हेर्नु है, यति तल छ यो गहिराइ, हेर्नु है त, हेर्नुहोस् त, ऊ तल यस्तो छ यो। हेर्नुहोस् है, यतापट्टि साइडमा यस्तो छ, हेर्नुहोस् पुरा हल्लिरहेछ यो पुल, नगरकोटको पुल रे। एकदम डर लाग्दो छ यो पुल चाहिँ हल्लिएर।
यो पुल चाहिँ नहल्लाउँ है, नहल्लाउँ है।
नहल्लाउँ भने हल्लिन्छ आफै, किन हो, हावाले हो कि?
सेल्फी हान्नु न तिनजनाको ल।
र यो पुल चाहिँ यस्तो छ कि।
तल हो, यसको तल हो।
एकदम तल हो, तल भिरमा हेर्नुहोस् त। झर्ना।
त्यही भएर ब्यागमा राख्ने त।
खोला। हजुर। अघि सुरु भएको पुल यही यहाँ आएर सकिन्छ। यति लामो पुल छ यो रानी झुला अरे, यो रानी झुला पुलमा। ल, गीत बजाऊ है साथीहरू। मेरो छोरी उहाँ पुगेर फर्केर आइसक्यो। ल, यो पुल यस्तो टक्क लाएर बाट देखाउँछु फेरि, हेर्नुहोस् है। कति लामो छ यो पुल। उहाँदेखि गएको हामी पारिपट्टिबाट वारियाको। हेर्नुहोस्। ल। आमा कस्तो हल्ले। ल। ये। ल, जाऊ, जाऊ, जाऊ। वाउ। ल, घुमा, घुमा। घुमा छोरी। घुमा न, यता फर्क्यौ न। श्रेया, यता फर्क्यौ। ल। आऊ, आऊ, ल, आऊ। जाऊ, जाऊ, ल। ल, यता घुम्देऊ अब, दुवैजना घुम्देऊ ल। फनक्क यता। वाउ, ल। ल, आऊ, आऊ। नमस्ते।
कावाई।
ल, हिँड, हिँड। ल, ल। ल, हेर्नुहोस्, हेर्नु।
Fast, fast, fast.
Fast, fast, fast.
Fast, fast.
ल, हिँड, हिँड। फर्किँदै हो रानी झुलाबाट टक्क। अब जान्छौँ हामी ड्याम, होइन त? ड्याममा जाने होइन त हामी अब? ए छोरी, मेरो छोरी तगडा छ, हिँड्छ। ल, ल बोल्नु, ल बोल्नु। हामी रानी झुलाबाट फर्किँदै, ल, ल, लड्यो छोरी, मेरो छोरी लड्यो। बाबालाई भेटौ, बाबालाई। मेरो छोरी दौडिँदैछ उकालोमा बिचरा, हिँड्न नसकेर बिजोग छ। हेर्नु होला साथीहरू, यस्तो छ बाटो अप्ठ्यारो है नआएको, तर उकालो ओह्रालो गर्दै गाह्रो पर्ने भयो। यस्तो खतरा छ नि यो बाटो, मलाई चाहिँ एकदम मन पर्यो। ल हेर्नु ल, यहाँ चाहिँ हुनुहुन्छ मेरो हस्बेन्ड र छोरी। ल यी छोरी, हिँड्नु नि। होइन, हिँड न। सुरु सुरु हिँड न छोरो। ल, यहाँ फेरि मोबाइल सामान मान्छे परेर जा त। आफ्नो भिडियो आफै। मलाई
The toilet route would bring us down
here. यस्तो छ। टिकट काटेर नि भित्र जानुपर्ने। अब हामी फर्क्यौँ रानी झुलाबाट होइन, अब ठ्याक्क ड्याममा गएर अनि भेट गरौँला है साथीहरू। त्यति बेलासम्म तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नुहोला।
हुन्छ। यताबाटै जाने रहेछ ड्याम चाहिँ। हामी टक्क अब ड्याम पनि कस्तो रहेछ भनेर हेरौँ है त साथीहरू। टक्क कति राम्रो भ्यू छ हेर्नु त यहाँ। वाउ, हेर्नु त, दामी। पानी परेर चाहिँ यहाँ जमेछ जम्मै। नेचरै राम्रो के, खतरा नेचर छ।
बाइक गइरहेको माथि र।
मलाई म जुम गरेर देखाउँछु। वाउ, यस्तो खालको। वनको बाटो हुँदै जानुपर्ने छ। मौसम छ जाडो जाडो भएको छ साथीहरू। त। यहाँ त जात्रा लाग्यो है के हो त? वाउ, जात्रा पो छ यहाँ, रमाइलो। ल हेर्नुहोस् त साथीहरू। खास के हो यो? पायो फाइनली। अब चाहिँ हेर्नु होला, मेरो छोरी रोइरहेछ कि गरेर रोइरहेको। उसलाई चाहिँ ठोक्यो क्या बाइकमा, स्कुटीमा। टक्क ठोकेको, अलिकति लड्यो बाइक। ल, यस्तो हुन्छ गाइस। तर यहाँको बाटो त्यति राम्रो चाहिँ रहेनछ, बन्दै रहेछ भनौँ न। यस्तो भयो। तर ठाउँ त रमाइलो लाग्यो। यस्तो छ यो मौसम चाहिँ, यस्तो छ है साथी। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ एकदम नगरकोट। इन्जोय गर्नुहुन्छ तपाईँहरू। घाउ लाग्यो? ओठमा घाउ लाग्यो? त्यहाँ हो त छोरो? ए, अलिअलि मात्रै हो छोरी, अलिअलि मात्रै, हल्का हल्का लागेछ।
बसेको छ ऊ। हेर्नुहोस् त कहाँ। हेरौँ।
खोइ त ड्याम त सुकिरहेको छ नि त पानी।
अय्यो, ड्याम त आइपुग्यो तर ल।
ड्याम ड्याम त्यही हो, खोइ त।
है साथीहरू, हामी ड्याममा त आइपुग्यो तर यो त ड्याम त के हो, सुकेर त यस्तो भएछ। यो ड्याम त ड्याममा भएर बसेछ, यस्तो छ अवस्था। दुईटा छोरीहरू, सानो सानो छोरीहरू लिएर आएर हेरेको त ड्याम त हेर्नु त ड्याम साथीहरू। ल ल हेर्नु ड्याम यस्तो छ ल हेर्नुहोस् त। तर यो बर्खामा भए त हुन्थ्यो होला नि है। अछु ल हेर्नु, यस्तो चिसो मौसम, चिसो चिसो हावा चलेर मेरो छोरीको नाच्देऊ छोरी, एकचोटि नाच्देऊ न। ड्यामको बिजोग बिजोग रहेछ। हेर्नु, त्यत्रो बाटो होइन ड्राइभ गरेर आयो। ल हेर्नु त यहाँ हालत यस्तो छ। त्यो थाहा छैन। ल हिँड, तेल सिद्धिएर बिजोग। अब ड्याम त गइयो होइन, ड्याम हेर्न नपाए पनि बिजोग भइहाल्यो तेल सकिएर। साथीहरू, बाटो चाहिँ खतरा छ। यो ड्याम हेर्न आएको, ड्याम चाहिँ बर्खामा मात्रै राम्रो देखिने रहेछ साथीहरू। लु यहाँ तेल सकिहाल्यो। हामी चाहिँ ठ्याक्कै 4जना 5जना 6जना घुम्न आएको। अब यही टावरमा भने नि चढेर एकछिन घुम्न पर्ने हुन्छ। यो टावर चाहिँ यस्तो छ, हल्लिँदो रहेछ। ए अब यी कस्तो भुइँचालो आएको अनुभव हुँदो रहेछ। हामी चाहिँ अस्ताउन लागेको अवस्था। भूकम्प आयो, भूकम्प भूकम्प।
दामी देख्ने रहेछ है।
अबि
ल बस ल।
के हो यस्तो यो चाहिँ फेरि नागिन।
ल फोटो खिच्नु छिटो खिच्नु।
बेलुका खिच्ने ठाउँ रहेछ यो, टक्क भ्यू
दिन्न मोबाइल।
कस्तो दामी हिमाल देखिएको छ ल, हेर्नुहोस् त। गुम्बा होला गुम्बा। के भन्छ यसलाई? अस्ताउन लागेको, सूर्य अस्ताउन लागेको सन्ध्याकालीन अवस्था। नगरकोटको गाउँ, नगरकोटको बबाल छ नि त बबाल। छोरी कस्तो ढल्केको तिमी?
घामको अवस्था पनि यहीँ देख्छ त।
दामी देख्छ नि।